गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। हिजो 7 मेको दिनमा जति पनि स्पर्श, जति पनि इन्डियन जो पेन्सनरहरू हुनुहुन्छ, जो स्पर्शमा पेन्सन लिनुहुन्छ, सबैको 4 महिनाको एरियर जो 2% डिए बढेको थियो, त्यसको 4 महिनाको एरियर सबैकोमा ब्याङ्क एकाउन्टमा पसिसकेको छ। सबैले लो हाम्रो चाहिँ जति पनि इन्डियन डोमिसाइल या सेन्ट्रल गभर्मेन्टको जति पनि स्पर्शमा पेन्सन लिनेहरू, चाहे त्यो नेपाल डोमिसाइल होस्, चाहे त्यो इन्डियन डोमिसाइल होस्, जो पनि जो स्पर्शमा पेन्सन लिनेहरू सबैको हिजो 2% डिएको 4 महिनाको एरियर पसिसकेको छ। सबैले खुसी मनाइरहेका छन्। तर नेपालको जति पनि जो भूपोर हुनुहुन्छ, उहाँहरूको चाहिँ यो मे महिनाको जो पेन्सनमा 5 महिनाको पस्नेवाला छ। हामीले अझै लगभग आज 8 तारिक भयो, अझै 21-22 दिन इन्तजार गर्नुपर्ने हुन्छ हामीले। र यो म्यासेज उहाँहरूको लागि हो जो इन्डियामा स्पर्श एपमा पेन्सन लिनुभएको छ, जो नेपालको कुना काप्चामा बसेर जसलाई म्यासेज आएको छैन, थाहा छैन, हजुरहरू सबैलाई यो म्यासेज छ कि जो 2% डिए बढेको छ त्यसको 4 महिनाको एरियर हजुरको एकाउन्टमा पसिसकेको छ। एकाउन्ट चेक गर्न सक्नुहुन्छ। दुई ढाई हजार, ढाई तिन हजार, 3500, 4000 रुपियाँ नेपाली, त्यो एरियर 4 महिनाको एरियर तपाईँको एकाउन्टमा आएको छ है। अगर थाहा छैन भने पनि फेरि यो कहाँबाट आयो, के आयो, यो पैसा कसरी आयो भन्नु होला। र जति पनि नेपाल डोमिसाइल, इन्डियन डोमिसाइलको त हो यो, जति पनि नेपाल डोमिसाइल जसले इन्डियाको ब्याङ्कमा स्पर्श एप को जसको इनेबल छ हैन, जसको पिपिओ स्पर्श एपमा माइग्रेट भएको छ, उहाँहरूको पेन्सनको 2 जो पर्सेन्ट डिए बढेको छ पेन्सनमा, त्यो 4 महिनाको जो एरियरको साथमा हिजो हालिदिइसकेको छ है। तपाईँहरूलाई धेरै खुसी खबर छ। र जति पनि जो नेपाल डोमिसाइल हुनुहुन्छ, जो नेपालको एभरेस्ट ब्याङ्क, नेपाल एनएसबिआई, जति पनि त्यहाँ पेन्सन लिनुहुन्छ, त्यसको लागि अझै 21-22 दिन इन्तजार गर्नुपर्ने हुन्छ। फेरि सबैको 5 महिनाको 2% डिए जो बढेको छ त्यसको 5 महिनाको एरियरको साथमा फेरि हामी सबैले पाउनेछौँ है। यो सबैलाई बताइदिनुहोस्, जो जसलाई थाहा छैन, जो जसले इन्डियाको ब्याङ्कमा पेन्सन लिनुहुन्छ र जसलाई यहाँ म्यासेज आउन्न, इन्डियाको ब्याङ्कमा जो पसेको पेन्सन एरियर पसेको जो म्यासेज आउन्न, उहाँहरूको लागि यो खबर छ है। यो सबैलाई बताइदिनु होला। ओके, जय हिन्द, जय नेपाल।